पिक्चर त नेपाली पिक्चरमा सबभन्दा टप लाग्यो।
ए टप लाग्यो?
हजुर, एकदमै राम्रो। हामी टाढैबाट आएको।
कहाँबाट आउनुभयो नि?
हजुर, म तकदाह टी स्टेटबाट।
कहाँबाट आउनु भएको? ए हजुर, त्यहाँ टाढोबाट आउनुभयो है।
फिल्म एकदम राम्रो छ।
हजुर हजुर।
अब पहिला हामीले पनि आन्दोलन गरेको हो, अहिले त पुरै हामीलाई त झझल्को आयो नि अब हो।
झझल्को आयो है।
एकदमै।
हजुर,
एकदमै राम्रो लाग्यो है।
हजुर हजुर।
अन्तको एउटा डायलग चाहिँ खुबै मन पर्यो, बमबहादुर तिमीले चिताएको कुरा सबै सबै सोचेको सबै भयो, तर तिमीले के पायौ भन्ने कुरा
ए हजुर। त्यो शब्दले चाहिँ छुयो तपाईँलाई?
छुयो मलाई।
नमस्ते दार्जिलिङ। फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? हजुर, म चाहिँ बमकाम है। फिल्म लागेको तेस्रो हप्ता भइसकेको छ है। तपाईँहरूको यो यति अपार मायाको निम्ति चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज तपाईँहरूलाई मैले यहाँनिर हलभित्र नै लिएर आएको थिएँ है, र हामी धमिलो पहाडको रिभ्यूहरू बुझ्नको निम्ति यहाँ आएका छौँ भने आज एकदमै खुसीको कुरा के छ भने धमिलो पहाडका कलाकारहरू पनि हामीसँग जुट्नु भएको छ। उहाँहरूसँग त हामी पछिबाट बात मार्नेछौँ। अहिले चाहिँ हामी है जो चाहिँ यहाँनिरबाट निस्किँदै हुनुहुन्छ है, कस्तो खालको रिभ्यू उहाँले दिनुहुन्छ उहाँहरूसँग बात मार्नेछौँ। नमस्ते, कस्तो लाग्यो धमिलो पहाड?
दामी।
आज त एक्टर एक्ट्रेसमा आउनुभएको छ नि।
हजुर, फोटो खिच्नु
हजुर हजुर हजुर, धन्यवाद है। आन्टी, फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम दामी।
आँखा त रसाइरहेको छ नि, रुनुभयो।
हजुर, हजुर।
Okay, thank you so much. Uncle, कस्तो लाग्यो, के भन्नुहुन्छ?
एकदम
राम्रो लाग्यो। अतीतको दिनहरू याद आयो कि आएन?
त्यही पुरानो यादहरू आयो नि त घरिघरि अघि।
हजुर हजुर। Okay, thank you. कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी।
दामी लाग्यो। अङ्कल के भन्नु?
एकदम राम्रो लाग्यो।
आँखा त तपाईँको रसाइरहेको छ।
हजुर,
यादहरू आयो क्या?
पुरा याद आयो क्या।
छ्यासीको आयो है।
हजुर, हामी त भोगेको पनि त हो।
भोग्नु भएको?
हजुर।
कहाँ बस्नुहुन्छ?
म गाली बस्छु।
गाली है। Okay, thank you. Uncle, कस्तो लाग्यो तपाईँलाई, के भन्न चाहनुहुन्छ?
राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो।
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम दामी।
राम्रो लाग्यो। हजुर, के पार्टले चाहिँ तपाईँलाई छुयो यो चलचित्रले?
हामीले त त्यस्तो भोगेको थिएन।
म त यो फिल्म हुँदा चाहिँ 7 वर्षको थिएँ।
हजुर,
मेरो ठुलो पापालाई पनि पुरा याद आयो। पुलिसको त्यो उसलाई चाहिँ बजारबाटै पक्रेर उ गरे, पुरा याद आयो।
याद आयो। हजुर, कस्तो लाग्यो चलचित्र?
हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर, हाम्रो आमा बाबाहरूले है भोग्नु भएको चाहिँ अब हामीले आज रियल देखे है, आँसु आयो रुए पनि।
हजुर हजुर हजुर, thank you. बोजू, कहाँबाट आउनुभयो?
हजुर।
कहाँबाट?
हजुर,
कहाँबाट आउनु भएको?
बदमदाम।
बदमदाम। फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
ठिकै, एकदम राम्रो लाग्यो।
यादहरू आयो पहिलाको?
हजुर, आयो।
हुन्छ, के भन्न चाहनुहुन्छ? राम्रो लाग्यो। हुन्छ हुन्छ। कस्तो लाग्यो तपाईँलाई?
एकदम मन पर्यो।
हजुर हजुर। के कुराले चाहिँ मनलाई छुयो कि?
अब त्यो म भन्नु सक्दिनँ।
हुन्छ, thank you. बाजे, कस्तो लाग्यो तपाईँलाई फिल्म? कस्तो लाग्यो? हेर्नुभयो? ए कान सुन्नुहुन्न?
राम्रो लाग्यो।
तपाईँहरूलाई कहाँबाट आउनु भएको?
एकदम राम्रो लाग्यो। हामी सुनादाबाट।
सुनादाबाट।
राम्रो लाग्यो।
हजुर हजुर, राम्रो लाग्यो। तपाईँलाई?
हजुर, एकदम राम्रै लाग्यो।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
फिल्म एकदम राम्रो छ।
हजुर हजुर।
अब पहिला हामीले पनि आन्दोलन गरेको हो, अहिले त पुरै हामीलाई त झझल्को आयो नि अब हो।
झझल्को आयो है।
एकदमै।
Okay, thank you. Uncle, film कस्तो लाग्यो?
एकदमै राम्रो। अब हो कि हाम्रो
हजुर। के भन्न चाहनुहुन्छ? यो आजै यो फिल्म हेरिदियोस् भन्न चाहनुहुन्छ?
अभियसली यस। अन्त अब हामीले त देखेको अब यो सब भएकै कुरा हो होइन, राम्रो लाग्यो।
Okay, thank you. तपाईँ त यहाँ भिडियो पनि गर्नुहुँदैछ। फिल्म कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो। हुन्छ, तपाईँहरू के भन्न चाहनुहुन्छ फिल्मलाई लिएर?
दामी, एकदम दामी।
हजुर, हुन्छ।
एकदम दामी, एकदम मन पर्यो।
अङ्कल, कहाँबाट हुनुहुन्छ?
हजुर, यहाँ कनिलीला।
कहाँबाट आउनुभएको? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो, एकदम
राम्रो लाग्यो। त्यो दिनहरू बल्झियो?
हजुर।
यो त हाम्रो कथा बोकेको चलचित्र है।
हजुर, मन पर्यो एकदम।
मन पर्यो है?
पहिले
हजुर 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 हजुर। अङ्कल, यो फिल्म हेरेपछि के भन्न चाहनुहुन्छ?
एकदम राम्रो।
एकदम राम्रो। हुन्छ, धन्यवाद। तपाईँहरू के भन्न चाहनुहुन्छ? नमस्ते। हजुर, के भन्न चाहनुहुन्छ फिल्म?
एकदमै राम्रो है। 86मा यसरी भोगेको थियो, भोगेकै पीडाहरू छ।
हजुर।
एकदमै राम्रो लाग्यो है।
हजुर हजुर।
अन्तको एउटा डायलग चाहिँ खुबै मन पर्यो, बमबहादुर तिमीले चिताएको कुरा सबै सबै सोचेको सबै भयो, तर तिमीले के पायौ भन्ने कुरा पनि छ।
ए हजुर,
साह्रै छुयो मलाई।
त्यो शब्दले चाहिँ छुयो तपाईँलाई। तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई पनि एकदम राम्रो लाग्यो, मैले पनि भोगेकै हो।
राम्रो लाग्यो?
हजुर, त्यही मन पर्यो।
हजुर, हुन्छ, धन्यवाद तपाईँहरूलाई। हुन्छ हुन्छ। र हामी सोध्ने क्रममा जारी राख्छौँ। अङ्कल आन्टी नमस्ते, कहाँबाट हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर,
फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो नानी।
हजुर हजुर।
यो पिक्चर त नेपाली पिक्चरमा सबभन्दा टप लाग्यो।
ए टप लाग्यो?
हजुर, एकदमै राम्रो।
हजुर हजुर हजुर।
हामी टाढैबाट आएको र हजुर, म तकदाह टी स्टेटबाट हो।
कहाँबाट आउनुभयो नि? कहाँबाट आउनुभएको? ए हजुर, त्यहाँ टाढोबाट आउनुभयो है।
हजुर, यही फिल्म राम्रो छ भनेर सुनेर आएको।
फिल्म ए हजुर हजुर
राम्रो लाग्यो यो पिक्चर चाहिँ हो।
हजुर हजुर।
हामीले 86 सालमा एकदमै भोगेको कुरो भोगेको हामीले, हाम्रो छोराछोरीहरूले चाहिँ भोगेको होइन।
ए भोग्नु भएको? ए हजुर।
भर्खर मेरो छोरी 2 वर्षको थियो त्यति बेला।
ए हजुर, त्यो झझल्को आयो होला है अवश्य पनि।
एकदमै राम्रो लाग्यो। हजुर, त्यो झझल्कोहरू पुरै 86 सालको झझल्को चाहिँ पुरै पुरै रोयौँ पनि, राम्रो लाग्यो।
रुनु पनि भयो।
हजुर, रोयौँ पनि।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुर नमस्ते।
राम्रो, नमस्ते, राम्रो लाग्यो है, धेरै धेरै राम्रो लाग्यो होइन।
हजुर हजुर हजुर।
अरू मलाई के लाग्यो भने अब अहिले चाहिँ हाम्रो भाइ बहिनीहरू है सबै चाहिँ एकता ठुलो रहेछ है, सबैभन्दा एकता ठुलो रहेछ, एकता हुनुपर्ने रहेछ है, एकता भएर सबै कुरो हुने रहेछ भनेर बुझ्नु पर्यो।
हजुर हजुर हजुर।
धन्यवाद।
ए हजुर, धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
एकदम दामी।
हजुर।
पहिलाको झलझली याद आयो, माथि क्यान्टोनमेन्टतिर लुकेकोहरू सबै सबै भोगेकै हो, भोगेको पुरै याद आयो।
ए तपाईँले पनि भोग्नु भएको त्यो दिनहरू? हजुर हजुर। ओके ओके, thank you. तपाईँलाई कस्तो लाग्यो?
के लाग्यो? राम्रो लाग्यो।
राम्रो लाग्यो है। तपाईँ के भन्नुहुन्छ फिल्म हेरेपछि? हजुर, तपाईँ त रुयो होला पक्का पनि, आँसु आँसु भइरहेको छ है। यो फिल्मले त सबैलाई नै रुवाइरहेको छ नि, के भन्न चाहनुहुन्छ?
हजुर, एकदम राम्रो। हाम्रो पहिलाको है, हामी त्यस्तोमै उयो गरेर बसेको मान्छेहरू हो कि अहिले म त साँच्चै पहिलाकै जस्तो लाग्यो, पहिला हामी पढेको जस्तै लाग्यो।
राम्रो लाग्यो। नरुनुहोस् न, नरुनुहोस्, नरुनुहोस्। यहाँनिर एक्टर एक्ट्रेसहरू पनि सब भेट्न सक्नुहुन्छ है। तपाईँहरूलाई फिल्म कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ?
हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर, हामी नेपालीहरू चाहिँ हामी एकता भएर होइन हाम्रो ल्यान्डको लागि चाहिँ लड्नु पर्यो। त्यो चाहिँ हाम्रो अब लेसन हो योबाट चाहिँ होइन।
हजुर हजुर हजुर।
हामीले चाहिँ एकदमै सबैजना मिलेर हाम्रो जुन चाहिँ हाम्रो एकदम धेरै वर्षदेखि जुन चाहिँ उयो छ है, त्यसलाई चाहिँ हामीले चाहिँ अब गर्नु पर्यो हामीले होइन, सबैजना नेपाली चाहिँ एक हुनु पर्यो।
एक हुनु पर्यो है। हुन्छ हुन्छ, धन्यवाद। हुन्छ आन्टी, फिल्म हेरेर निस्किनु हुँदैछ, नमस्ते।
हजुर नमस्ते।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो।
भावुक हुनुभयो?
हजुर हजुर, पहिला अब हामी पनि त्यस्तोमा उयो भएको है, अनि एकदमै खुसी लाग्यो यो हेरेर।
हजुर, हवस्, धन्यवाद है।
हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद।
हुन्छ, तपाईँलाई कस्तो लाग्यो? हुन्छ, thank you.
मलाई एकदम राम्रो लाग्यो कि योबाट चाहिँ यो बुझिन्छ कि हाम्रै मान्छे है गद्दार छ अझै पनि, स्टिल अहिले पनि।
हजुर।
अब उहाँहरूलाई बाँच्नु चाहनुको लागि, उहाँको परिवारलाई बाँच्नु चाहनुको लागि चाहिँ उहाँहरू हामीसँग संलग्न छ, तर उनीहरूले गद्दार भन्ने कुरो त मनभित्र छँदैछ नि, अझै पनि गद्दार छ है। हामीले विश्वास गर्नु हुँदैन तिनीहरूलाई। म त गोर्खालीको अनि गोर्खालीगमा जन्मेँ, गोर्खालीगमै मर्छु नानी। अनि सत्यतामा बाँचेर नै म यो एकदम अडिग भएर म यो बोल्छु कि यहाँ चाहिँ अझै पनि यहाँ चाहिँ गद्दारहरू चाहिँ छ, तर उनीहरूको परिवार र उनीहरू बाँच्नुको लागि चाहिँ उनीहरूले हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर अझै पनि भन्दैछु।
Okay, thank you so much. यो धमिलो पहाड हेरिसक्यो है, तपाईँलाई कस्तो लाग्यो?
पुरा राम्रो लाग्यो। हाम्रो दार्जिलिङमा अब पुरा र्यालीहरू भइरहन्छ हो, तर पनि हामीले अहिलेसम्म गोर्खाल्यान्ड पाएको छैनौँ। किन भन्दा चाहिँ त्यो अब आफ्नै मान्छेहरूले धोका दिएर त्यस्तोहरू हुँदो रहेछ। राम्रो लाग्यो मुभी हेरेर।
त्यही कारणले गर्दाखेरि चाहिँ है।
हजुर।
Okay, thank you so much. यो चाहिँ इन्ट्रीबाट चाहिँ एक्जिट गराइरहेको छ, किनभने चाहिँ यहाँनिर आज है धमिलो पहाडको एक्ट्रेसहरू है, हाम्रो कलाकारहरू पनि यहाँनिर भेला हुनुभएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिड है। यो भिड यहाँनिर चाहिँ हाम्रा एक्ट्रेसहरूसँग फोटोहरू लिइरहेको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ र धमिलो पहाडको जुन चाहिँ क्रेज छ है, त्यो तपाईँहरूले देखि नै राख्नु भएको छ प्रत्यक्ष रूपमा है, सोसियल मिडिया मार्फत पनि है। र आज त झनै ज्यादा छ दर्शकहरू यहाँनिर भिडको मात्रामा है, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले फोटो सेसनहरू पनि गरिराख्नु भएको छ। म तपाईँहरूलाई एक्ट्रेस जति पनि कलाकारहरू यहाँ आउनुभएको छ उहाँहरूसँग पनि बातचित गराउनेछु।